मेरो नाम लाक्पा लामा हो र म यहाँ पूर्व राष्ट्रिय खेलाडी हो क्रिकेट विधाबाट। र म यहाँ अहिले प्रश्न चाहिँ भन्न चाहदिनँ, म निवेदन भन्न चाहन्छु, किनभने अब यहाँ सबै अग्रजहरू हुनुहुन्छ। म यो प्रश्नभन्दा पनि यसलाई निवेदनकै रूपमा दिन चाहेँ। अहिलेसम्मको कुनै पनि सार्वजनिक सुनाइमा म यहाँ उपस्थित भएको थिइनँ, तर आज मेरो म्यारेज एनिभर्सरी भन्दा पनि म यहाँ आएको छु दुईवटा कुरा राख्न लागि। साथै म अलिक इमोसनल भएको छु, किनभने विगतको कालमा यही मेच नगरको लागि म लड्दै गर्दाखेरि क्रिकेट एसोसिएसनले मलाई बहिष्कार गरेको थियो, जसले चाहिँ यो देशलाई चिनाउने काम गरेको थियो, जब कि नेपाललाई चिन्दैन थियो क्रिकेटको विषयबाट। र म आज इमोसनल कन्ट्रोल नभएको म हजुरहरूलाई माफी चाहन्छु, किनभने म व्यक्तित्व पर्सनल आफ्नो इन्डिभिजुअल फाइदाको लागि कहिले लडिनँ र कहिले पनि नगरवासमा आएर भनिनँ कि म अन्तर्राष्ट्रिय खेलाडी हो, अहिलेसम्मको नेपालको पहिलो रेकर्ड बनाउने खेलाडी हो, कहिले भनिनँ।
Are you planning to go abroad for higher studies? Visit Grace International Education and Migration. We know you have lots of queries and we have the right knowledge and the strength to help you reach your dream university. In the end, what really matters for us is your satisfaction and well-being. Grace International Education and Migration, connecting life and learning.
तर मैले जहिले पनि स्थानीय तहमा मेरो मेच नगरको भाइ विद्यार्थीहरू राष्ट्रिय टिममा आओस् भन्ने चाहे, त्यसको लागि म लडेँ। मलाई उहाँ भन्थे, तपाईँ नबोल्नुहोस्, तपाईँ चुप लागेर बस्नुहोस्, तपाईँ कहाँ जानुहुन्छ, कुन प्रशिक्षक गर्नुहुन्छ, हामी गराउँछौँ भन्थ्यो। तर यो रीति आज माथिल्लो तहमा आउँदै गर्दाखेरि वार्डदेखि लिएर नगरदेखि लिएर प्रदेशदेखि लिएर देशसम्म यही प्रवृत्ति रहेछ। तपाईँले राम्रो गर्न चाह्यो भने कसैले तपाईँलाई साथ दिँदैन। आज एक दिनको फाइदा लिन्छ, भोलि तपाईँको नानीहरू कुलतमा फसिरहेको हुन्छ। अब म्याडम स्पिकरले भन्नुभयो टाइम नलिनुहोस् भनेर, तर म 2 मिनटबाट बढी टाइम लिन चाहेँ। अब यो कुरा हाम्रो गाउँगलीमा चिया दोकानमा बसेर सल्लाह गरेर झगडा गरिरहेको हुन्छ, मेयरले यो गरेन, उपमेयरले यो गरेन भनेर। सार्वजनिक सुनाइमा कोही पनि आउँदैन, सबै हाम्रा वृद्ध जेठा नागरिकहरू आउनु भएको छ, किनभने उहाँहरू सचेत हुनुहुन्छ। तर युवाहरू सचेत छैन, अहिले नेटवर्कमा मोबाइलमा खेल्नु बिजी छ, किनभने हामीले व्यवस्थापन छैन। आज एउटा रिक्सावालाको छोरा र काम गर्नेको छोरा मात्रै हाई स्कुल पढ्छ, सबै बोर्डिङ पढ्छ, तर त्यसको रिजल्ट आज 15% 20% छ। अनि जेउ जस्तै बोर्डिङ स्कुल छ, बोर्डिङ स्कुलको पनि छैन रिजल्ट, हाई स्कुलको पनि छैन, र देशको अधिकांश राजस्व सङ्कलन भएको स्वास्थ्य र शिक्षामा जान्छ। शिक्षामा हाम्रो आउटपुट चाहिँ जिरो छ। अनि यत्रो देश बन्छ, यत्रो नगर बन्छ। एउटा सार्वजनिक सेवा प्रदान गर्ने संस्था खानेपानीको चुनावमा लाखौँ पैसा खर्च गरेर मान्छेहरूको सम्मेलन हुन्छ, तर यहाँ एउटा रिक्सावाला बिरामी भएर ढले पनि त्यसलाई उपचार गर्ने एउटा स्वास्थ्य सेवा छैन। अनि हामी यो विकास हुन्छ? मेरो खालि गुनासो के हो भने म विदेश गए भने पनि अहिले पनि 2.5-3 लाख रुपियाँ मलाई प्रशिक्षकको कार्यक्रम गर्नको लागि पैसा दिन्छ, तर म मेरै नगरमा 2-4 पैसा कमाएर मेरो नगरबाट भोलिको राष्ट्रिय टिममा कम्पलसरी होस् भन्ने चाहन्थेँ, तर अहिलेसम्म हुन सकेको छैन। मैले हिजोको दिनमा भर्खरै 2 महिना भयो, मलाई हाम्रै नगरका 2-4 जना साथीहरूले, नगर खेलकुद समितिका 2-4 जनाले प्रेरणा दिएर चाहिँ तिमीले ट्रेनिङ सेन्टर बनाऊ, त्यसमा लगानी हामी सहयोग गर्छौँ भनेको थिएँ। तर मैले व्यक्तिगत खर्चले गरेँ, तर मलाई त्यो ठाउँ दिनुको लागि म धेरै कुर्नु पर्यो। त्यो हाई स्कुलले मेरो ठाउँ हो भन्छ, कहिले के भन्छ, तर मैले जसो तसो गरेर समय गरेर उहाँहरूलाई बनाएँ, त्यो नेट बनाएर राखेको छु। मेरो के हो, मेरो उद्देश्य 4 वर्षभित्रमा प्रत्येक वर्ष अन्डर 19, 16 र राष्ट्रिय टिममा पर्ने 3 देखि 4 जना खेलाडीहरू। तर आज हाम्रो राष्ट्रिय टिममा एसिया कप खेल्दैछ महिला टिमहरू, कसैलाई याद छैन। त्यो महिलाहरू यहाँ घर आउँदाखेरि उनीहरूलाई प्रशिक्षण गर्ने ठाउँ हुँदैन। उहाँहरू के भन्छ, हामीलाई क्वालिटी ट्रेनिङ छैन भन्छ। मैले कहिलेसम्म चाहिँ निःशुल्क ट्रेनिङ गराउन सक्छु? मेरो जीवनकाल मैले देशको लागि खेलेँ, 1 रुपियाँ पैसा थिएन। आज देश ओडिआई स्ट्याटस हुन्छ, वर्ल्ड कप खेल्छ, अहिलेको खेलाडीहरू तलब पाउँछ लाखौँ रुपियाँ, तर मेरो यहाँको एकजना खेलाडीहरू छैन। त्यो हुन्छ कसरी? एउटा विद्यार्थीले घरमा 90% उनीहरूलाई डक्टर पढाउँछ, 20% उनीहरूलाई साधारण दिन्छ। त्यस्तै हामीले खेल जगतमा क्रिकेटले राम्रो गरेको छ भने त्यो क्रिकेटमा लगानी गरिदिनु पऱ्यो नि त। यदि आजको बच्चाहरू महिनाको 1 लाख रुपियाँ पाउँछ भने खेलेर त्यसलाई हामीले प्रशिक्षण किन नदिने?
तर नगरले नै त्यो संस्था क्रिएट गरिदिएर एउटा साधारण रिक्सावालाको छोराले पनि सिक्न पाउने इन्स्टिट्युट खडा गरिदियो भने, एउटा प्रशिक्षकको महिनाको 30,000 रुपियाँ दियो भने वर्षमा 30जना विद्यार्थीलाई छानेर सम्पूर्ण विद्यार्थीलाई दिन सकिँदैन ट्रेनिङ। जो जो राम्रो छ त्यसलाई कुनै जात जाति धनी गरिबको नभइकन साधारण बच्चाहरूलाई पनि जो राम्रो छ त्यसलाई मात्रै ट्रेनिङ दिने हिसाबले गरियो भने नगरको नाम त्यति नै आउँछ। हालैमा मलाई तिलोत्तमा नगरपालिकामा इन्टरनेसनल ग्राउन्ड बन्दै गरेको लिजेन्ड्स कपमा बोलाउने खेल्नु जाँदाखेरि तिलोत्तमा नगरपालिका देखेर म दङ्ग भएँ, त्यहाँको भौतिक संरचना देखेर दङ्ग भएँ, त्यहाँको मान्छेहरूको सरलता देखेर दङ्ग भएँ। हाम्रो यहाँ खालि झगडा गर्ने मात्रै छ, औँला ठडाउने मात्रै छ, कसैले सहयोग गर्दैन। अनि देश बन्ने देश बन्ने नगर बन्ने भन्छन्। त्यसैले गर्दाखेरि मेरो विनम्र अनुरोध छ, समय बेसी लिएकोमा माफी चाहन्छु र इमोसनल भइहालेँ म। र म अन्तमा के भन्न चाहन्छु भने यदि यो एक वर्षभित्र नगरले सहयोग गरेन भने यो नगर छोडेर म जाँदैछु, विदेश पलायन हुन्छु या नगरै छोडिदिन्छु। यदि तपाईँहरूले साथ दिनुभयो भने सम्पूर्ण वडा अध्यक्षहरूलाई भन्दैछु म, 4 वर्षभित्र कुनै पनि खेलाडीहरू राष्ट्रिय टिममा परेन भने म स्वयं त्यो प्रशिक्षण क्षेत्र बन्द गरिदिन्छु। त्यसैले गर्दा म माफी चाहन्छु। धन्यवाद।